आइएछ ल। हत्तेरिका, मान्छेले कुरिरहेको थिएँ। ए उठ्ने होइन तिमी?
हजुर, उज्यालो भइसक्यो र?
उज्यालो भइसक्यो। अब मलाई यहाँ चिया पसलमा मान्छेले बोलाइरहेछ, त्यहाँ मान्छे भेट्नलाई आएर कुरिया होला र म लागेँ। यता सुन, आज मलाई काम छ, खानासाना बनाउनु चाँडै नै है, रेडी गर्नु, म त्यहाँ गएर आइहाल्छु।
हस् हस्, हजुरको कामै के छ र त्यो उठ्ने हिँड्ने त हो नि। होइन, उज्यालो छ्याङछ्याङ भएछ के हो? होइन, अरू कोही उठे छैनन् कि के हो त?
जुत्ता यता रहेछ, जाकेट यता छ। ए यता सुन त, तिमी चाँडै उठेर घरको काम सकाएर खाना चाँडै नै रेडी गर्नु, म त्यहाँ चिया पसलमा मान्छे भेटेर आउँछु।
हस् हस्, हुन्छ, म खाना बनाइरहन्छु।
अहिले लागेँ।
म नभए नि घरमा अरू हुनुहुन्छ, खाए भइहाल्यो टाइममा आएर। म पनि खाएर काममा जान्छु। अनि बाहिर खाने होइन नि फेरि, खाना यहाँ चिसो हुन्छ, जाडोमा खाना बढी हुन्छ, घरमा नाश गर्ने होइन खाना। फेरि हजुर त कहिलेकाहीँ बाहिर खाने गरे हो, घरमै आएर खाने।
ल ल ल।
ओहो, उज्यालो पो भइसकेछ त। त्यसले भेट्न जानु पर्यो, उसलाई नभेटेसम्म त फेरि मलाई बेचैन भइरहन्छ। ढिला पो भइसकेछ त।
बुढो, तपाईँ कता जान लाग्नुभएको?
तँ धेरै नबोल त। तँ बोलिस् भने मलाई हिँड्ने बेलामा अलक्षिनै लाग्छ। खुरुक्क लाएर सुत।
बुढा, मैले हजुरलाई सोध्ने त्यति पनि अधिकार छैन र मलाई?
छैन तँलाई अधिकार, किनकि मैले तँलाई मन परेर बिहे गरेको होइन, बुझिस्?
के भन्नुभएको तपाईँले?
रोएर मर, हिँड्ने बेलामा सायद बिगार्छ अलक्षिणे। एहे, हिजो माथि आँटीमा मोबाइल छुटेछ, लिएर जानु पर्यो।
अझ उठ्या छैनन्, कस्ता लाज नभएका बुहारी। यसोलाई उति माथि घाम आइसके, म बुढीले उठेर दैलो कसरी गर्नुपर्ने। यति बेला त हामी हाम्रो पालामा त घाँस दाउरा ल्याएर 4 बजीदेखि उठेर कसेट लाएर पानी खुवाएर बस्तीलाई भकाएर सोरेर हिँड्थ्यौँ। कस्ता लाज नभएका नकचरी नकचरीहरू।
होइन आमा, के को गनगन गर्नु भएको बिहान बिहानै? के भयो?
तेरो स्वास्नी खै? सबै कुरा मैले गर्नुपर्ने। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधामाथि, बिना मेको दाइँ भने यही हो।
मलाई के थाहा त, सुतिरहेकी होला नि। तपाईँहरूलाई मन परेर ल्याएको बुहारी गएर आफै उठाउनु।
मन परेर बिहे गरे त हो त नि, त्यस्तो राक्षसनी बुहारी आउने भन्ने के थाहा थियो?
तपाईँलाई मन परेर बिहा गरेको बुहारी, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। मलाई केही थाहा छैन आमा, म हिँडेँ।
कस्तो मेरो भाग्य, दुईटा छोरा एउटा छोरी, घरभरि नाति नातिना भएर पनि म बुढीले कुचो लाउनु पर्ने, कस्तो मेरो भाग्य। के गर्नु, उठेर घर दैलो सबै गरिसकेँ, यस बेलासम्म उठेर आउँदैनन्। कस्ता लाज नभएका बुहारी रहेछन्, कस्तो छोरो रहेछ, बुढीलाई तलाएर राख्ने होइन। के गर्नु, आफ्नो भाग्य। यो बुढेसकालमा बिहानदेखि उठेर म बुढीले काम गर्नुपर्ने, दुई दुईवटा बुहारीहरू भएका नकचरीहरू यस बेलासम्म उठ्दैनन्। के गर्नु, छोरी पनि उठ्दैनन्, बुहारी पनि उठ्दैनन्। छोराले तलाउन सके भए पो हुन्थ्यो। के गर्नु, यिनीहरूलाई बोल्नै हुँदैन। बुहारी भनेर बोलायो भने झर्केर खाउँला जस्तो गरेर आँखा तरेर आउँछन्। के गर्नु,
आमा, तपाईँ उठिसक्नुभयो?
नउठेर के गर्नु?
अनि बुहारी भनाउँदै उठ्यो कि छैन अझैसम्म?
छैन, जाऊ बोलाएर ल्याऊ।
यतिखेरसम्म नउठेर बस्दी रहेछ। हुन्छ आमा, म बोलाएर ल्याउँछु।
म बुढीले उठेर बिहानदेखि काम गरे गरेको छु, बुहारी कान्छी बुहारी उठेर आउँदिनँ, जेठी बुहारी पैसा उठाउन जान्छे, अफिस जान्छे,
हेर यहाँ आमा बिहानै उठेर घर कसेर लगाएर बत्ती काटिसक्नु भयो।
लाग्न बत्ती।
उठेर यसो बढार्नु, चिया पानी पकाएर दिनु बुढाबुढी आमालाई, बिहानभरि सुतेर बसेछ।
दिदी, रातभरि टाउको दुखेर सुत्नै नसकेकी थिएँ, त्यही भएर बिहान भुसुक्कै भएर निदाएछु। छोरीले पनि रातभरि सुत्नै दिएन।
टाउको दुख्यो कि नाटक गरे हो?
हजुरले पनि यसो पानी तताएर आमालाई दिनुभएको भए हुन्थ्यो।
म पनि त अफिसको काममा रातभरि हिसाब किताब हुन्छ, अनि बिहान भुसुक्कै निदाइछु म पनि। म त उठेर दिस होला भन् ठाने नि।
हुन्छ, अब म चिया पकाएर आमालाई पनि दिन्छु, हजुरहरू सबैलाई दिन्छु।
ल ल जा छिटो।
हवस्।
आमा, बुढाबुढी भएर हजुरलाई धेरै दुःख भयो नि, हामी बुहारीहरू भएर नि केही काम लागेन हजुरलाई। बिहानभरि उठेर चिसोमा यस्तो दुःख गर्नु पर्यो। के गर्नु आमा, आफू पनि काममा हिँड्छु, रातभर हिसाब किताब हुन्छ अफिसको, भुसुक्कै निदाइछु मैले आज बिहानभरि। म त गौरी उठेर दियो होला भन् ठानेको, यतिखेरसम्म चिया पनि खान पाउनु भएर हिँड्छ।
के गर्ने बुहारी, तिमीबाट गुनासै छैन मलाई। तिमी घर बस्दिनौ, अफिस जान्छौ। अब त्यो एउटा राक्षसनी छ, त्यो राक्षसनीले मलाई हेर्दिन, खाजा बनाएर नि खुवाउँदिनँ, चिया खाने आमा पनि भन्दिनँ, के गर्नु?
त्यही त आमा, कमाएर ल्याइदिएपछि दिनु नि त्यो राक्षसनीले। के भन्नु, बुढाबुढी भएर साह्रै दुःख पाउनु भयो आमा, टाइममा एउटा तातो पानी नै खान पाउनु भएन।
आफ्नो भाग्य, अब छोरालाई मन नपरी नपरी आफूले के के नै होला भनेर बिहे गरेर ल्याइयो। छोराले मन नपरायो नि आफूले के के नै गर्ने भनेर गरियो। अहिले त्यस्तै राक्षसनी होली भन्ने थाहा भएन, के गर्नु? आफ्नो भाग्य त्यस्तो, कसलाई भन्नु?
छोडिदिनुहोस् आमा सब कुरा, यसलाई कसरी कज्याउनु पर्छ अब थाहा पाउँछ नि। ओहो हो हो हो, चिनी
चिनी चिनी रहेछ।
उसलाई किनेर ल्याउनु पर्दैन, ल्याएर थुपारेको छँदैछ, जति हाले नि भइगयो नि।
के गर्नु बुहारी, उसलाई कमाउनु पर्ने भए पो थाहा हुन्थ्यो, उसलाई कमाउनु पर्दैन, के गर्नु?
त्यही त भने आमा, कमाएर ल्याएर थुपारिदिने म छँदैछु, जति ओइराए नि भइहाल्यो त्यसलाई। काहीँ न कि राक्षस नि परेछ के यो बुहारी त। हुन्छ आमा, म अब यसो अफिसतिर जानु पर्यो, म अहिले गएँ, हजुर अब चिया सिया खाएर बत्ती सत्ती काट्दै गर्नु, म त्यसलाई अराइ पराई जान्छु। ए गौरी, कहाँ गयो? खानासाना बनाएर घाम के गर्नुपर्छ गर्ने, म हिँडेँ अफिसतिर।
ए छेपारे, अहिलेसम्म उठाएको छैनस्? ल छिटो आइज, जान हतार भइसक्यो। बिचरै यस बेलासम्म सुत्छ, नसुतोस् किन? रातभरि निन्द्रा लाग्दैन होला। भएको श्रीमती नि पहिला गई, के गरोस्?
ओहो ठेकेदार साहब, भन्नु पायो भने प्याच भनिहालेँ, पैसा भए स्वास्नी त कति हो कति हो यो छेपारेको।
ए छेपारे, ठुलो कुरा नगर, हतार भइसक्यो, हिँड।
हवस् हवस् पस्नु है, म ढोका लाउँछु।
हेर छेपारे, त्यहाँ एउटा अब टेन्डरको कुरा भइरहेछ, त्यहाँ टेन्डर पर्छ, त बढी कुरा गरिस् भने कुरा बिग्रिन्छ, कुरा बुझिस् न।
भइहाल्छ नि, म चुप लाएर बस्छु, फेरि अस्तिको कमिसन नि मलाई चाहिन्छ नि फेरि।
त त्यही बढी कुरा गरेर तेरो कमिसन काट्दा मैले, त बढी कुरा गरिस् भने टेन्डर बिग्रिन्छ, बिग्रिएपछि अरूले खान्छ, के गर्ने? कुरा बुझिस् नि?
बुझेँ,
ल चुप होला, कुरा बिगार्नु भएन, कुरा बुझिस्? टेन्डर हाम्रो हातमा पार्न पर्यो, अनि त तँलाई कमिसन आइहाल्छ।
भइहाल्छ नि, त्यसै भए जाउँ।
1 2 3 4 5 6 7 8 9 10
तिमी पढेर बस, म दाउरा काटेर आउँछु ल।
नाइ मम्मी, मेरो पढाइ सिद्धियो, म पनि तपाईँसित जान्छु।
छोरी बाटो अप्ठ्यारो छ, म दाउरा काटेर आइहाल्छु, तिमी पढेर बस त।
नाइ मम्मी, मेरो पढाइ सिद्धियो, म पनि जान्छु।
हुँदैन हुँदैन, म तल बोक्ने कि दाउरा बोकेर आउने म? घरभरि यत्रा मान्छे छन्, एउटा छोरी हेरिदिन सक्दैन? हिँड।
बाले कति मैलो पार्नु भएको के केटाकेटीले झैँ, कस्तो धुँदा धुँदा सास्ती। सबै धुनु पर्ने हो कि क्या हो कपडा पनि। अनि आमाको पनि कपडा मैलो रहेछ, सबै धोइदिनु पर्यो।
लुगा धुन जान लाग्यो क्या हो तिमी?
होइन, यति बिहान बिहान किन आउनु भएको के? बाले देख्नुभयो भने गाली गर्नुहुन्छ फोकटमा।
बालाई त म फकाइहाल्छु नि।
अँ, हाम्रो बालाई फकाउनु सक्नुहुन्छ हजुरले। अहिले चिरपटको दाउराले हान्नुहुन्छ अनि थाहा पाउनुहुन्न हजुरले।
बाले चिरपटको दाउराले हान्नुहुन्छ कि फुलको थुङ्गाले हान्नुहुन्छ मलाई थाहा छ।
तपाईँलाई के थाहा छ?
बाले तिम्रो हात मेरो हातमा सुम्पिसके।
बाले सुम्पेर हुन्छ, मैले मान्नु पर्यो नि।
तिमीलाई कसरी फकाउनु पर्छ मलाई थाहा छैन मनाउनलाई।
छोड्नु हजुर पनि।
मैले तिमीलाई एकछिन नदेख्दा पागल हुन्छु म, त्यही भएर मैले भेट्न आएको तिमीलाई, मेरो माया।
मलाई हेरेर किन पागल हुनु भएको त? घरमा त्यति राम्री बुढी छ, रातभरि हेरेर पुगेन?
त्यो गोज्याङ्ग्रीको के कुरा गर्छौ? उसले भन्दा गुलेउली जस्ती छे।
पहिला चाहिँ आँखा देख्नु भएन, अहिले चाहिँ त्यत्रो सन्तान भएपछि चाहिँ नराम्री रे, उल्याउँदा गुल्याउ भन्ने खालकी रे। नाटक गर्न नि कति जान्नु भएको के?
साँच्चै हो के? मैले त्यसलाई मन परेर बिहा गरेको होइन। आमा बालाई घरमा काम गर्ने मान्छे नभएर अनि मैले बिहे गरेको।
त्यसो भए त्यो छोरी चाहिँ कहाँबाट आयो त? उपहारसहित ल्याउनु भएको थियो क्या हजुरले?
भइगयो, त्यसको कुरा नगर। त्यसबाट छोरी भएर के भयो त? तिमीबाट छोरा भइहाल्छ नि।
के रे, मैले छोरा पाउने रे? म त बिहे सिहे गर्दिनँ छोराछोरी जन्माउनलाई।
तिमीलाई कसरी आफ्नो बनाउनु पर्छ बिहा गरेर मलाई थाहा छ त्यो।
मम्मी मम्मी, मलाई खुट्टा दुख्यो, बोक्नु न।
मैले अघि नै भनेको होइन, तँ घरमै बस, म दाउरा लिएर आउँछु भनेर।
घरमा मलाई कसैले पनि माया गरेन, म कोसँग बस्नु?
घरमा सबैजना हुनुहुन्छ त नानी।
मम्मी, तपाईँले सबैले किन गाली गर्छ? बाबाले मलाई किन छोड्नुहुन्छ?
खै छोरी, हाम्रो त भाग्य नै यस्तो रहेछ।
यो चाहिँ ठिक रहेछ है। ल हेर, यो माइलोले 6 महिना भइसकेको छ किस्ता नतिरेको। कसरी सम्झाउने होला यसले? पहिला त राम्रैसँग दिन्थ्यो त पैसा, अहिले के भएछ त्यसलाई? ल हेर, यो बिस्नेले फेरि यो भैँसी फर्मको लागि दिएको पैसा यो भैँसीले पनि डुबाउने भयो। यसको पनि एक वर्ष लगभग पुगिसकेको रहेछ। यसको घर नल्याउनु नगरी नहुने भइसक्यो। ल यो हेर फेरि, यो साइलोको बुवाको बेलामा उसले लगेर गएको पैसा हेर। यो फाइनेन्स पनि के सोचेको छैन कि यिनीहरूले? जुन फाइल हेर फेरि, यो हेर फेरि, यसमा फेरि यसले पनि पैसा तिरेन। भन्छन् सहकारी सहकारी सहकारी, के भन्नु होइन। आज त म्याडम पनि आउनु भएन। यो फाइलमा के छ फेरि? भएन, आज म्याडमलाई भनेर यसको चाहिँ लिलाम गर्ने बेला भयो, लिलाम गरिदिनुपर्छ।
अहिले म्याडम आएपछि म्याडमसँग सल्लाह गर्छु। जति फाइल हेरे पनि उयो के गर्नु होइन, यति बेला भइसक्यो त म्याडम त आउनु पर्ने हो रहेछ। के गरी चलाउने हो त?
सर नमस्ते।
ए नमस्ते नमस्ते। अनि म्याडम आज त के हो ढिला आउनुभयो त?
सर आउँदा आउँदै बाटोमै भयो।
हेर्नुहोस् म्याडम, ढिला त गर्नु ठिक छ, यो मैले खाता हेरेँ, हेर्नुहोस् त यहाँ, यो त्यो महिलाको अहिलेसम्म दिएको छैन, 6 महिनाभन्दा बेसी भइसक्यो। अनि त्यो यो हेर्नु विष्णुको, त्यसले 1 वर्ष नाघिसक्यो। तपाईँ अहिले जाँदाखेरि पनि तपाईँले पैसा पनि उठाउन सक्नु भएको छैन, के कारण हो भन्नु त?
सर म जान त दिनै पछि गएको छु, तर उनीहरूले दिनै सकेका छैनन्, दिन्छु दिन्छु भन्छन् मात्रै, त्यहीमा रोकिएको छु सर म।
दिन्छु दिन्छु भनेर सहकारी चल्छ, हामी चल्नु परेन, तपाईँ चल्नु परेन, पऱ्यो परेन भन्नुहोस् त।
पऱ्यो सर।
अनि हेर्नुहोस् त्यो यो अझ यसमा हेर्नुहोस् त, यी त्यो साइनोले भैँसी पाल्छु भनेर लगेको पैसा अहिलेसम्म दिएको छैन।
सर त्यसले त फर्मै बेच्यो अरे भन्छन्, जान त तिनकै गएको छु, तर त्यसले धेरैवटा यो बचत संस्थामा त्यसै गरी गएको छ भन्ने हल्ला सुनेको छु सर।
अरूको जेसुकै होस् हामीलाई मतलब भएन, हाम्रो पैसा चाहिँ कसरी उठ्ने भन्ने कुरा त्यो सोच्नुहोस् तपाईँ। यदि भएन भने कानुनी प्रक्रिया पनि अप्नाउनु पर्छ त्यसलाई, बुझ्नुभयो नि? अनि सुन्नुहोस् त, त्यो यो विष्णुको छ नि, यो मैले भनेको थिएँ हजुरलाई, यो ठ्याक्कै अब यसको निलाम गर्ने बेला भइसक्यो। त्यो बहिनीलाई भनेर त्यो एउटा कागज लगेर जानुहोस्, पत्र बनाइदिन्छ त्यसले, त्यो लगेर त्यसलाई नोटिस गरिदिनुहोस्, नत्र सहकारी कसरी चल्छ भन्नुहोस् त? अलिक कडो रूपमा आउनु पऱ्यो तपाईँहरू पनि। कसरी हुन्छ उनीहरूलाई फकाइ फुलाइ गरेर भए पनि निकाल्नु पऱ्यो पैसा।
हुन्छ सर, हजुरले भने बमोजिम गर्छु।
अनि त्यो भने बमोजिम गर्नुहोस् र गएर के गरेर हुन्छ एक महिनाभित्र यो सबै पैसा उठाउनु पऱ्यो। दुनियाँले भन्छ सहकारीले डुबायो, सहकारी हामीले डुबाएको देख्दैनन् तिनीहरूले, बुझ्नुभयो? अरू केही थाहा छैन, के गरेर हुन्छ कसो गरेर हुन्छ, एक महिनामा चाहिँ यो पैसा उठ्नु पऱ्यो। ल जानुहोस्।
हुन्छ सर, म आजदेखि सबै गाउँमा खुवाउन पुग्छु। हस् सर, म जान्छु।
हस्। खालि तनाव। अरे त्यो कार किन्नलाई दिएको पैसा के हो त अनि? त्यो 2-4 दिन रोक, म मिलाउँछु त्यो। ल ल।
होइन हौ दिदी, तपाईँको देउरानीले काम गर्ने सहकारी त डुबो रे नि त।
त्यही त भने, बुढोले खाइ नखाइ दुःख गरेर कमाएको पैसा भएभरको सबै मैले त्यो बाटुली भन्ने देउरानीको फाइनेन्समा लगेर राखेँ, डुब्यो भने बर्बाद हुन्छ, मार्छन् बुढाले मलाई।
डुबो मात्रै होइन, डुबी नै सक्यो नि। अहिले त त्यो सहकारीले कुनै सदस्यलाई पनि पैसा दिन सक्दैन रे भनेको सुनेकी थिएँ।
तपाईँलाई त कसले भनेर यस्तो कुरा कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाउनु नि, तपाईँको देउरानीलाई बचत सदस्यले बाटोमा घेरेर झ्याउ झ्याउ कराइराखेका थिए के।
ए हो र बहिनी, त्यसो भयो भने त म बर्बाद हुन्छु। म त भोलि नै त्यसो घरमा गएर के रहेछ कुरा बुझेर आउँछु।
त्यति मात्रै हो र दिदी, त्यो घरको कान्छी बुहारीलाई त त्यो घरकाले देखिसहन सक्दा रहेनछन्। अझ उसको बुढो त गाउँको कुन केटीसँग लागेको छ अरे, झन् हेर्न सक्दैन अरे। तपाईँको नाता गोता त छ्या कस्तो खालको हो।
ए हो त बहिनी, मैले त त्यसै भएर मैले नातै तोडिदिइसकेँ। बाटोमा हिँड्दा कहिले कसो ए मैले मुखले ठिक्क पार्दा मात्रै हो मैले।
तिनीहरूलाई त त्यसै गर्नुपर्छ दिदी, तपाईँको इज्जतमा नि दाग लाग्लान् है तिनीहरूले त, विचार गर्नुहोस्।
त्यही त नि बहिनी, त्यही त नि, अब म त्यस्तै गर्छु। यति कुरा भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
के को धन्यवाद नि दिदी, तपाईँहरूको परिवारको कुरा यसो के रहेछ भनेर सुनाएको मात्रै हो, तर यो कुरा दिदी बहिनीको चाहिँ कसैले थाहा नपाउनु दिदी। फेरि
कहाँ भन्नु नि, बरु जाडो भयो, चिसो चिसो भयो, जाउँ मेरो घरमा तातो तातो चिया खाउँ।
जाउँ दिदी जाउँ।
कुसुम, होइन कहाँबाट आएको तिमी?
साथीकोमा गएर। अनि तिमी कता गएर आछौ?
ए म त उता डुल्दै आएको।
के हो कि शङ्कर, तिमी आजभोलि किन मसँग भेट्नै चाहँदैनौ?
म आफै तनावमा छु कुसुम, बरु आउन बसेर कुरा गरौँ।
के कुरा हो मलाई अहिले भन। तिमीले आजभोलि मलाई धेरै कुराहरू ढाँटिरहेछौ।
होइन मैले तिमीलाई के कुरा ढाँटेको छु र? पछि भन्छु भन्ने कुरा सुन्ने हो, बरु आऊ बसेर कुरा गरौँ।
कसैले देख्यो भने फेरि घरमा गएर भनिदिन्छन् दाइहरूले मार्छ।
माया गर्न नडरानी, बस्न डरानी, आऊ न हौ। ल आऊ बस न। के छ हालखबर तिम्रो?
ठिक छ।
ठिक छ?
यस्तो बाटोमा बसेको छ, कोहीले देख्यो भने?
कसैले केही भन्दैन, तिमी मेरो हुनेवाला श्रीमती हो, डराउनु पर्छ?
डराएको त छैन, तैपनि केही भइहाल्यो भने?
केही हुँदैन, म छु नि, विश्वास त गर।
विश्वास त गरेको छु। अनि शङ्कर, बिहे कहिले गर्ने?
अब बिहे छिटै गर्ने, दिन आउँदैछ।
ए यिनीहरूको त यस्तो पो खेला रहेछ।
यहाँ छिटो गरौँ कि अब म पुग्नु।
चिन्तै नगर।
ला गाउँको दाइले देख्नु भएछ, मारे अब दाजु भाउजूले भन्नुहुन्छ।
केही चिन्ता नमान, म छु त। तिम्रो दाजुभाइको अगाडि लिएर आउँछु म तिमीलाई। हो ढुक्क हो तिमी।
ल ल म गएपछि भेटौँला है।
ल हुन्छ, केही चिन्ता नमान।
5 कप चिया खाइसक्यो, हेर्छ त ठेकेदार कि ठोकेदार हो? यो गाउँको मान्छे होइन, यो ठेकेदार कस्तो खाले मान्छे हो त्यो?
नआत्तिकन बस्नु नि त दाइ, भर्खर त 4-5 कप चिया त भयो, आइहाल्नुहुन्छ नि, आत्तिनै पर्दैन क्या दाइ, नआत्तिकन बस्नुहोस्, आउनुहुन्छ। त्यस्तो मान्छे त होइनन्, आउनुहुन्छ उनीहरू।
5-6 कप चिया खाइसकेँ, यतिखेर भइसक्यो, यति आउँदै म एउटा चिया खान्छु, आयो भने आयो, नत्र म जान्छु।
हुन्छ हुन्छ, तपाईँको इच्छा, म के भनौँ त।
ए नमस्ते आन्टी।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
कहाँ हिँड लाग्नुभयो?
म यसो त्यहाँ पल्लो गाउँमा पैसा उठाउँथेँ, त्यही भएर।
ए होइन आन्टी, तपाईँहरूको कस्तो सहकारी, पैसा चाहियो होला पैसा दिनु पर्दैन?
होइन भाइ, पैसा नदिनु त कहाँ भनेको छ र, अहिले हामी पनि त्यस्तै समस्या छौँ क्या बाबु। पैसा जति सबै बजारमा डुब्या, अब उठाउन सकेको छैन, अब उठेपछि त आइहाल्छ नि, चिन्ता नगर न। तैपनि मैले सरलाई भनिदिएको छु, हेरथोर कति हुन्छ यसो कुरा गरेर लिएर जाऊ न।
तपाईँहरूको पैसा फसोस् नफसोस् त्यो सरोकारको विषय होइन, मलाई सोधेर दिनुभएको थिएन, मेरो पैसा चाहियो त्यति थाहा छ। जग्गा बेची बेची राखेको पैसा पो हो त।
हो बाबु, हुन त के गर्नु, पैसा भन्ने चिज रुखको पात टिपेर नहुने रहेछ। म अहिले पैसा उठाउन जाँदैछु, कति के उठ्छ, अरूको रोकेर भए पनि भाइको म अलिअलि मिलाइदिन्छु नि, नआत्तिउ न भाइ।
ल हुन्छ, अहिले अफिसमा जे जति छ सबै लिएर जान्छु, बाँकी चाहिँ तपाईँले पनि यताउता गर्दै राख्नुहोस्। होइन म चाहिन्न र भने तपाईँलाई।
हुन्छ भाइ, अफिसमा जाऊ, कति के सरले दिनुहुन्छ लिएर जाऊ, म उठाउन जाँदैछु, अरूलाई रोक्यो भने तिमीलाई दिउँला नि।
ल हुन्छ, हिँडेँ म अहिले।
ल हस् भाइ, हस् हस्, ल जाऊ।
ओहो दिदी, दुधै दुधको चिया त साह्रै मिठो खुवाउनु भयो।
के मिठो हुनु नि, उही चिनी उही दुध त हो नि।
तपाईँको कान्छा देवरले त सौता हाल्ला जस्तो छ नि, बिचरी त्यो कान्छीले साह्रै दुःख पाउने भयो बिचरा।
हालोस् ल्याए ल्याओस्, नल्याए नल्याओस्, के को मतलब मलाई? मैले पाल्नु पर्दैन, मैले खानिदिनु पर्दैन, मलाई त खाँचो छैन तिनीहरूको।
त्यसो भनेर कहाँ हुन्छ र दिदी, यो गाउँका मान्छेले सानो कुरो भेटायो भने फैलाएर कहाँ पुर्याउँछन्। तपाईँहरूको त आफ्नै घर परिवारको कुरो पो हो त यो त।
कुरा काट्नेले काटिरहन्, मान्छे काट्न सक्ने होइन। मलाई त चासो छैन।
खाँचो छैन भनेर कहाँ हुन्छ दिदी, इज्जतको कुरा पो छ त यहाँ त। यो गाउँका मान्छेले कसले दुःख पाउँछ कसले सौता हाल्छ भनेर चासो गरेर बसेका हुन्छन्।
हो बहिनी, तिनीहरूको घरको कुरै नगरौँ। तिनीहरूको घरको कुरा गर्यो कि मेरो पुरपुरै तात्छ।
त्यही त दिदी, तपाईँको अलिअलि भएको इज्जत नि माटामै मिल्ने भयो। चिया त साह्रै मिठो छ दिदी, छ भने थपिदिनुहोस् न अलिकति।
एकछिन बस्नु है त, म छ कि भित्र लिएर आउँछु है।
हस् दिदी। यति भएपछि त यिनीहरूको घर कसरी नभारिएला र? मेरो योजना चाहिँ पुरा होला जस्तो छ।
कस्तो कुरा गर्नुहुन्छ सर तपाईँ? मलाई जसरी पनि आज पैसा चाहिन्छ, आज पैसा नलिएर जाँदैन म। आज छैन भोलि छैन, दिनकै धाइरहेको छु म यहाँ।
सुन्नुहोस् न,
के सुन्ने, सुन्दा सुन्दा मेरो टाउको दुखिसक्यो।
तपाईँ कुरा त सुन्नुहोस् मेरो, एकचोटि कुल भएर सुन्नुहोस्। हामीले पनि लगानी गरेका छौँ, हाम्रो पनि लगानी हेर्नुहोस्, हेर्नुहोस् यो
तपाईँलाई यिनी खाता साता मलाई नदेखाउनुहोस्, मलाई समस्या परेको छ, मेरो पैसा चाहियो, जसरी पनि चाहियो, आज नलगेर पैसा जाँदैन म।
एकैचोटि सुन्नुहोस्, हेर्नुहोस् पहिला यहाँ हेर्नुहोस्, तपाईँलाई म खाता देखाइदिन्छु।
होइन, यो मलाई देखाएर के फाइदा छ ल भन्नुहोस् त? मलाई मेरो पैसा चाहिन्छ, त्यति मात्रै काम गर्नुहोस्, अरू मलाई यो देखाउन काम नगर्नुहोस्, उता राख्नुहोस् तपाईँ।
सर हेर्नुहोस्, हजुरलाई हामीले सहयोग गर्छौँ, हजुरले पनि हामीलाई सहयोग गरेकै हो, त्यो हामीले बुझेका छौँ। तर यो बजारमा हेर्नुहोस्, यो यसमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसमा पनि यो त्यो कार किन्छु भनेर लगेर गएको पैसा त्यसको पनि उठेको छैन। मैले म्याडमलाई पनि अघि आउनु भएको थियो, म्याडमलाई पनि फर्काएर पठाएको छु, जसरी हुन्छ मलाई यो एक महिनाभित्र चाहियो भनेको छु। तपाईँ टेन्सन नलिनु, ढुक्क हुनुहोस्, हजुरले हामीलाई विश्वास गरेर दिनुभएको छ, हामी तपाईँ विश्वास।
विश्वास करस भइसक्यो, अब मलाई विश्वास एक रत्ती छैन। मलाई पैसा जसरी पनि चाहिन्छ, कसरी गरेर हुन्छ त्यो पैसा मलाई दिनुहोस्, म जान्छु, नत्र भने यहाँबाट हलिँदै हलिँदैन म।
ल ठिक छ, तपाईँलाई दिन्छौँ पैसा, तपाईँ त्यस टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, यो पैसा अब मेरो यो हामीले यो यसको यो विष्णुको जग्गा यो निलाम गर्नेमा पुगिसकेका छौँ, त्यो पैसा आउने बित्तिकै म हजुरलाई दिन्छु।
कहिले लिलाम गर्नुहुन्छ, कहिले तपाईँको पैसा आउँछ, मलाई समस्या अहिले परेको छ, मैले अरू केही कुरा सुन्दिनँ। मलाई पैसा जताबाट पनि जुगाड गर्नुहोस्, आजै गर्नुहोस्, नत्र भने म आज यहाँबाट कहीँ हलिँदै हलिँदैन।
सुन्नुहोस् न सर, तपाईँ जतिखेर पनि आवेगमा नआउनुहोस् कि,
मेरो ठाउँमा भइदिए तपाईँ आवेग होइन, तपाईँले काट्नुहुन्थ्यो मान्छे।
त्यो आवेगमा आएर हुँदैन क्या सर। सुन्नुहोस्, ठिक छ, हजुरको पैसा दिँदैन त भनेको छैन नि मैले।
कहिले दिने कहिले दिने, यहाँ म धाउँदा धाउँदा मेरो हेर्नु त चप्पल पनि घिसिसकेँ यहाँ।
ल ठिक छ, म तपाईँलाई पैसा दिन्छु, तपाईँ पर्सि आउनुहोस् है। पर्सि म जसरी पनि हजुरलाई पैसा दिएरै पठाउँछु,
यदि पर्सि आएर पैसा भएन भनेपछि त्यति बेला थाहा पाउनुलाई के हुनेछ?
तपाईँ ढुक्क हुनुहोस्, मेरो विश्वास गर्नुहोस् न।
आजसम्म विश्वास गरेकै हो मैले, नगरेको होइन नि। तर पर्सिको समय राख्नु भएको छ, त्यो चाहिँ मिस हुनु भएन, विश्वासघात हुनु भएन, नत्र जे पनि हुनसक्छ।
हुन्छ हुन्छ सर, म जसरी पनि हजुरलाई गर्छु है। हस् हस्, नमस्कार हजुर। त्यो त्यहाँबाट 50 करोड रुपियाँ लिएर आइज त्यहाँ भन् त्यसलाई। त मैले म्याडमलाई पनि पठाएको छु, त्यहाँ म्याडमसँग पनि कुरा गरेर त्यो जसरी हुन्छ आज त्यो पैसा दिनु पऱ्यो भन्नु। सबले हामीलाई ठग्यो भन्छन्, हामीलाई ठग्यो भन्छन्, यहाँ हामीलाई ठगेको कसले हेरिदिने? कति पल्टाउने खाता पनि कामै छैन। फेरि कुन चाहिँ आइपुग्छ होइन, त्योभन्दा अगाडि बरु। हजुर हजुर,
ओहो सर नमस्कार, अलिकति ढिला भयो है आज,
नमस्कार। हजुर नमस्कार।
आउँदा आउँदै अलिक ढिला भयो, त्यहाँ बाटोमा मान्छे भेटेँ।
हजुर
त्यही त हो नि, ठेकेदार भएपछि 10वटा काम लिएर हिँड्नुपर्छ, 10वटा ठाउँ टेन्सन हुन्छ। उता उता गरेँ उता उता गरेँ, अब के भने उता काम हेर्न बिग्रिरहेको छ अहिले, फेरि अर्को काम बिग्रिरहेको छ, त्यही भएर तपाईँलाई बल्ल बल्ल भेट्न आइपुगेँ।
कति कप चिया खाइसक्यो म हेर्नु त, कति कुरेँ म, यसको मर्नु सीमा हुन्छ नि त।
होइन सर, तपाईँलाई कहाँ कुराउने मन थियो र, बाध्यता पऱ्यो के, यो माथिको टेन्डर हाम्रै पर्ला जस्तो, त्यही भएर कुरा गर्दै कसो केटा भन्दै त।
हो त नि सर, हामीलाई पनि हजुरलाई पुऱ्याउन कहाँ मन थियो र, बरु कमिसन हजुरले पनि पाउनुहुन्छ कि, नरिसाउनुहोस्, धैर्य गर्नुहोस्। कसो?
ठिक भनिस्।
ल ठिक छ ठिक छ, मेरो रिस मऱ्यो। ल कमिसन मलाई कति आउँछ त?
होइन सर, तपाईँले मलाई कति कमिसन दिनुहुन्छ म त्यति कमिसन तपाईँलाई दिन्छु। कसो सेपाले?
हो त नि हजुर, टोपी घुमाएर कि कसो?
त्यो त तिमीहरूलाई थाहा होला कति दिनुपर्छ भन्ने कुरो त मलाई
जति तपाईँले दिए त्यति हामीले दिन्छौँ।
आउँछ होइन त? ल ल
ढुक्क हुनुहोस्।
100%।
के कामले बोलाउनु भएको थियो छिटो भनिहाल्नुहोस् न, अलिकति हतार छ, त्यही भएर तपाईँलाई कुरा फेरि अर्को ठाउँमा अरूलाई कुराउनु पर्छ।
कुरो गोप्य छ, यहाँ भन्नु हुँदैन।
साउनी, भित्र कोठा छ कि छैन?
छ बाबु छ।
ल 3 कप चिया ल्याउनुहोस्, हामी भित्र गएर गफ गर्छौँ।
हवस्।
कस्तो फोनै लाग्दैन, के भएको होला त यो? कहाँ चाहिँ गइरह होला त मेरो यो?
दाइ चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ।
कसरी ठिक हुन्छ भाइ? अब दिन्छु दिन्छु भनेर सालौँ बितिसक्यो, अहिलेसम्म सुक्को दिएको छैन। बेला बेला त झुन्डेर मरिदिउँ कि जस्तो पनि लाग्छ मलाई। के गर्ने, 21% ब्याज दिन्छु भनेर लगेको, गाह्रो छ भाइ।
मर्ने कुरा नगर्नु न दाइ, एक बारको जिनमा मरेर सबै कुरा समाधान हुन्छ र?
बाँचेर के गर्नु भाइ, जीवनभरि कमाएको पैसा सहकारीले खाइदिएपछि अब कुनै उपाय लागेकै छैन। के गर्ने के गर्ने?
अर्काको पैसा त्यत्तिकै खान पाइन्छ दाइ? बेला बेला जानु न माग्न।
बेला बेला गएको गइ गरिरहेको छु। अहिले पनि म त्यहीँबाट आएको। त्यो हाकिम कहाँ जान्छ कहाँ जान्छ थाहै छैन। अब त्यो फाइनेन्स राखेको त्यो रुमको भाडा पनि दिनै सकेको छैन। अब के हुने थाहै छैन।
बेलैमा बुद्धि पुऱ्याउनु पर्थ्यो नि दाइ, पैसा राख्नुभन्दा अगाडि।
के छ हौ शङ्कर? यो पो रहेछ।
ठिकै छ भनौँ कि ठिकै छैन भनौँ, तनावमा छु म।
के को त, के को तनाव? तेरो र मेरो व्यथा एउटै रहेछ यार।
तेरो के को व्यथा हो फेरि?
मेरो त गर्लफ्रेन्डले फोनै नउठाएर बिहानदेखि यस्तो तनाव भइरहेछ यार।
यसलाई गर्लफ्रेन्डको तनाव रहेछ। ओइ भन त, मलाई के को तनाव छ?
दाइलाई त पैसाको तनाव छ नि।
तँलाई पैसाको टेन्सन रहेछ, मलाई त गर्लफ्रेन्डको टेन्सन छ, म त लागेँ।
जा जा, तँलाई पनि पैसाको टेन्सन हुने दिन आउँछ। के गर्छु कान्छा?
ठिकै हो।
अब हामी पनि के गरेर बस्ने, जाउँ हामी पनि कतै।
त्यसलाई म यो घरको सौता बनाएरै छाड्छु।